सम्पूर्ण दर्शकवृन्दमा नमस्कार, म सरोज मलिक, यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत छ। अब समाचार विस्तारमा। करिब 4 वर्ष अघि सञ्चालनमा ल्याएको नेपाल रेलवेको जनकपुर जयनगर रेल सेवा अन्तर्गत भारतीय कर्मचारीको तलबमा 94 लाख रुपैयाँ बढी खर्च गरिए पनि ज्यालादारी कर्मचारीकै भरमा सञ्चालन भइरहेको छ। लामो समयको पर्खाइपछि 2078 चैत 11 गतेदेखि निकै तामझामका साथ नेपाल रेलवेको जयनगर जनकपुर कुर्था सञ्चालनमा ल्याएको, तर 4 नबित्दै व्यवस्थापनको अभावमा लथालिङ्ग अवस्थामा पुगेको छ। गत भादो महिनादेखि नेपाल रेलवे कम्पनीमा न प्रबन्धन सञ्चालक छन् न प्रमुख प्रशासकीय अधिकृत। प्रबन्धक सञ्चालक निरञ्जन झाको भादौमा कार्यकाल सकेपछि उक्त पद खाली छ भने लामो समयदेखि निमित्त प्रमुख प्रशासकीय अधिकृतको भरमा चलिरहेको रेलवेमा अहिले त्यो निमित्त पनि छैनन्। निमित्तको जिम्मेवारी पाएका तुलाबहादुर डागीले जागिरबाट राजीनामा दिए पनि स्वीकृत नभए पनि उनी कार्यालय आउन छाडेका छन्। अहिले रेलवे खरिदार तहका केवल बहादुर नेपाली र उतिमलाल पण्डित मात्र दुईजना कर्मचारी छन्। हाल महानिर्देशक हरिकुमार पोखरेललाई अख्तियारी दिएर ती दुई कर्मचारीको भरमा 144 जना ज्यालादारी कर्मचारीको सहयोगले सञ्चालन हुँदै आएको छ। मुख्यमन्त्री कृष्णप्रसाद यादवले विश्वासको मत पाउने तिथि मितिको औपचारिक घोषणा अन्यलमा नै छ। पहिलो पटक बसेको सत्ता गठबन्धनको बैठकबाट एजेन्डा तय गरिए पनि नेकपा एमालेको महाधिवेशनपछि विश्वासको मत लिनु अघि पुनः बैठक बस्ने भएको छ। बैठकका लागि एजेन्डा तय पनि मधेस भवनमा मुख्यमन्त्री कृष्णप्रसाद यादवको गृह प्रवेश गर्ने कार्यक्रम शुक्रबार रहेपछि शनिबार भनिएको बैठक बस्न सकेन। एमाले महाधिवेशनपछि मात्रै सत्ता गठबन्धनको बैठक हुने र त्यसपछि मुख्यमन्त्रीले विश्वासको मत लिने तुरुङ्गो लागे जसपा नेपाल मधेस प्रदेशका मुख्य सचेतक रामशिष यादवले जानकारी दिए। स्रोतले दावी गरे अनुसार मुख्यमन्त्री कृष्णप्रसाद यादवले आगामी पुस 2 गते विश्वासको मत लिने सम्भावना रहेको छ। त्यति बेलासम्म एमाले महाधिवेशन पनि सम्पन्न भइसक्ने र सत्ता गठबन्धनको बैठकबाट उक्त मिति निर्णय गरी विश्वासको मत लिने अपेक्षा गरिएको एक नेताले बताए। राम जानकी सेवा समितिले जनकपुर धाममा उपमहानगरपालिकाका वार्ड नम्बर 1 स्टेसन एरियामा अवस्थित राम जानकी मन्दिरको जग्गा तथा सम्पत्ति दुरुपयोग भइरहेको आरोप लगाएको छ। समितिले शनिबार पत्रकार सम्मेलनको आयोजना गर्दै अनिल कुमार सिंह भनिने अनिल दास वैष्णव नामका व्यक्तिले मन्दिरमा जबरजस्ती कब्जा जमाई आफूलाई महन्त पुजारी भएको भ्रम फैलाउँदै मन्दिरको सम्पूर्ण चल अचल सम्पत्तिमा एकलौती रूपमा हक भोग गर्दै आएको आरोप लगाएको हो। पत्रकार सम्मेलनमा समितिले सार्वजनिक रामजानकी देवता मन्दिरमा अनाधिकार प्रवेश गरी अनिल दासले मन्दिरको जग्गा, पोखरी लगायत सम्पत्तिबाट हुने आय आम्दानी व्यक्तिगत रूपमा उपभोग गर्दै आएको र त्यसको कुनै पनि हिसाब किताब सार्वजनिक नगरेको दावी गरेको छ। समितिका अध्यक्ष रामदेव महतोका अनुसार मन्दिरको नाममा रहेको जग्गा र पोखरीको ठेक्का रकम अनिल दासले खाइरहेको र सम्बन्धित कागजात समेत आफ्नो नियन्त्रणमा राखेको बताए। उनले अनधिकृत रूपमा मन्दिरमा प्रवेश गरी कब्जा जमाएर मन्दिरको सम्पत्ति नष्ट गर्दै आएको आरोप लगाउँदै उक्त व्यक्तिलाई तत्काल पक्राउ गरी सार्वजनिक जग्गा मुक्त गराउन तथा कानुनी कारवाही गर्न माग गरे। अध्यक्ष महतोले गृह मन्त्रालयदेखि नगरपालिकासम्म प्रमाणसहित निवेदन पेश गरिसकिएको भए पनि हालसम्म मन्दिरको खाली गराउने कुनै ठोस प्रयास नदेखिएको गुनासो गरे। समितिले सम्बन्धित निकायसँग सार्वजनिक धार्मिक सम्पत्तिको संरक्षणका लागि शीघ्र हस्तक्षेप गर्न माग गरेको छ। धन्यवाद। हेर्दै रहनुहोला जानकी टेलिभिजन।